नमस्कार, विश्वभरिबाट इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको फेरि पनि नमस्कार अनि यहाँहरू सबैलाई स्वागत छ। विशेष गरेर पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल विषय बनेको छ र सामाजिक सञ्जाल तातिराखेको छ कि एक चर्चित नायक किशोर खतिवडा र लक्ष्मी गदाल बीचको 3 वर्षको प्रेम सम्बन्ध र प्रेम सम्बन्धभित्रका त्यहाँका धेरै किशोर खतिवडाका धेरै खालका करतुतहरू जुन लक्ष्मी गदालले आफूमाथि अन्याय भयो, ममाथि विभेद भयो भनेर उनी न्यायको लागि धेरै मिडियाहरूमा भौतारिरहेकी छिन्। एकातिर लक्ष्मीको दाबी छ कि किशोर खतिवडाले ममाथि धेरै खालका दुर्व्यवहार गरे, मलाई मिठो सपना देखाए, अन्तिममा जातकै कारणबाट अस्वीकार गरे। किशोर खतिवडालाई मैले धेरै खर्च गरेर 3 वर्षसम्म उनीसँग सँगै बसेँ, धेरै यातना सहे, तर किशोर खतिवडाले अन्तिममा मेरो प्रेमलाई अस्वीकार गरे, मलाई सडकमा ल्याए। एकातिर लक्ष्मी गदाल न्यायको लागि भौतारिरहेछिन्। यति मात्रै होइन, किशोर खतिवडासँगको म्यासेजमा विवाह गर्ने दिन जुराएर बेहुलीको भेषमा काठमाडौँको भद्रकाली मन्दिरमा किशोरलाई जीवनसाथी बनाउने र मिठो सपना बोकेर बेहुली बनेर सजिएर मन्दिरमा गइन्। कुर्दा कुर्दा उनका कुराइका क्षणहरू सबै समाप्ति भए। अन्तिममा उनी मन्दिरमा एक्लै रोएर फर्किन्। अत्यन्तै यो दुःखलाग्दो घटना जुन पहिला पहिला चलचित्रका पर्दामा देखिने यो दृश्यहरू अहिले रियल लाइफमा लक्ष्मी गदालको देख्न पाइएको छ र यो घटनालाई विभिन्न तरिकाबाट विश्लेषण गरेका छन् कि किशोर खतिवडाको दाबी छ कि जातीय विभेद गरेको होइन, लक्ष्मी गदालभन्दा पहिला मेरो अरू कसैसँग सम्बन्ध थियो छ, जुन कुरा चाहिँ लक्ष्मी गदाललाई थाहा थियो। धेरै कुराहरू किशोर खतिवडाले दाबी गरिरहेका छन् र मान्छेको आफ्नो आफ्नो तरिकाबाट यति बेला सामाजिक सञ्जालमा पोस्टहरू, कमेन्टहरूदेखि धेरै खालका प्रतिक्रिया र सुझावहरू ओहिरिएका छन्। आज हामीले विशेष गरेर यो घटनालाई नजिकबाट हेर्ने र विभिन्न घटनाहरूमा जुन घटना सामाजिक सञ्जालमा यसै गरी बाजिएका घटनाहरू र आफ्ना विचारहरू राख्ने घटनाहरूमा कडा र अनि एकदमै खरो तरिकाबाट फ्याक्ट बोल्ने हामीसँग एलिना थापा हुनुहुन्छ, जसले धेरै घटनाहरूमा उहाँले आवाज उठाउनु भएको छ। आज हामीले विशेष गरेर एलिना थापासँग यो विषयमा कुराकानी गर्नेछौँ कि हरेक घटनामा त्यहाँ पुरुष जहिले पनि यो समाजमा सजिलै अनि अनुहार देखाएर हिँड्न मिल्छ, समाजले कुनै खालका दागहरू पुरुषमा लाग्दैन, तर त्यही पुरुषबाटै सिर्जित घटनाको सबै दोष र आरोपहरू फेरि एउटा नारीले बोक्नुपर्छ र समाजमा सधैँभरि त्यही दाग उनले बोकेर हिँड्नुपर्ने अवस्था हुन्छ। हुन त यहाँ यो घटनामा लक्ष्मी बहिनीका पनि धेरै गल्ती छन् भनेर ती गल्तीहरूलाई विश्लेषण गरिरहेछन्, किशोर खतिवडालाई पनि गाली गरेका छन्, लक्ष्मी गदाललाई पनि गाली गरेका छन्। वास्तवमा एउटा नारी भएकै हिसाबले विशेष गरेर अनि पछिल्लो समयमा हुन त पुरुषहरू पनि पीडित छन्, नारीहरूले धेरै ब्ल्याकमेल पनि गरेका होलान्, धेरै पैसाहरू पनि असुल गरेका होलान्, बच्चा छोडेर अरूसँग विवाह पनि गरेका होलान्, विदेशमा कमाउन बसेको श्रीमानलाई रुवाएर अरूसँगै पनि हिँडेका होलान्, धेरै घटनाहरू छन्। हामी अनि पुरुषहरू पीडित नै छैनन् र सबै पुरुष खराब भन्न खोजेकै होइन, तर यो घटनासँग जोडिएर एकजना अधिकारकर्मी हुनुहुन्छ, उहाँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, उहाँ एकदम आवाज उठाउने हरेक घटनामा आफ्नो खरो र यथार्थ विश्लेषण दिनुहुन्छ, जुन उहाँको विश्लेषणलाई धेरैले मन पराउनुहुन्छ। एलिना थापा हुनुहुन्छ। आज हामीले विशेष गरेर यो घटनामा जोडिएर उहाँसँग कुरा गर्नेछौँ। एलिनाजीलाई स्वागत छ।
हजुर नमस्कार दिदी।
हजुर आराम हुनुहुन्छ?
एकदमै ठिक छु दिदी।
हजुर, अहिले यो पछिल्लो समय सामाजिक सञ्जाल तातेको छ अनि केही मिडियाहरूलाई त भागदौड नै छ, लक्ष्मी गदाल कहाँ पुग्छिन्, अनि मन्दिर जाँदा होस् या प्रशासन जाँदा होस् या बाटोमा हिँड्दा होस्, होइन, फलो गरिराखेका भिडियोहरू पनि आइरहेका छन्।
हजुर। हजुर।
अनि यो घटनाले सामाजिक सञ्जाल अतिरञ्जित भएको छ, धेरै गालीका अनि त्यो खालका वर्षाहरू ओहिरिराखेका छन्। वास्तवमा चाहिँ तपाईँले यो घटनालाई नजिकबाट हेर्दाखेरि जस्तो यो घटनामा अनि कि किशोर खतिवडा मात्रै दोषी हो नि त, लक्ष्मी गदारको गल्ती नै होइन?
यसमा चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि मैले भिडियोहरू हेरिरहेको हुन्छु उहाँको त अहिले अब युट्युबमा भयो, टिकटकमा भयो, फेसबुक पेजहरू जहाँ कहीँ भिडियोहरू जुन आइरहँदाखेरि आएको देखिरहँदाखेरि कमेन्टहरू इत्यादि यावत कुराहरू हेरिरहेको हुन्छु। त्यो हेर्दाखेरि चाहिँ कतिपय कुराहरूमा धेरै जसो चाहिँ केटीलाई गाली आइरहेको छ र कतिपय केटीहरूले केटीलाई नै गाली गरिरहेको छ। र यो अवस्थामा एकचोटि लक्ष्मीको अवस्थामा गएर चाहिँ जो कोही केटी मान्छे उसको अवस्थामा बसेर उभिएर हेर्नुपर्छ, त्यसपछिबाट थाहा हुन्छ कि रियालिटी के हो र गल्ती केटीको हो या केटाको हो भन्ने कुरा त्यसपछिबाट थाहा हुने कुरा हो नि त। ए जे मनलाई त्यही बोलिदिएको छ, रक्सीको तालमा यस्तो गरेको छ अरे, बियरको तालमा यस्तो गरेको छ, 3 वर्षसम्म लिभिङ टुगेदरमा बसिन्जेल मिडिया किन गएन अरे? मिडिया जब राम्रो हुन्छ भने मिडिया किन जाने? थोडी नै मिडियाले तिम्रो घरमा ढोका ढकढकाउँदै गएर चाहिँ तिम्रो समस्या के हो बहिनी यताउता भनेर सायद कुनै पनि मिडिया गएको त होइन। तर लक्ष्मी आफू समस्यामा परेको छु, ल मलाई कसैले न्याय दिन्छ भनेर न्यायको ढोका ढकढकाउँदै जाँदाखेरि उनीहरूले चाहिँ युज गर्दै लक्ष्मीलाई चाहिँ युज गरिदिएको देखिरहेको हुन्छ। र अर्को कुरा भनेको गल्ती दुइटैको छ र किशोरको पनि गल्ती छ। किशोर एउटा त्यत्रो नायकको रूपमा पर्दामा आइसकेको मान्छे, त्यत्रो हिरो, हिजोको दिनमा उनीहरूकै भिडियो मध्ये मेरै घरमा पनि हाम्रो ऊ बेलामा अहिले पो टिसोमा आएर ऊ बेला त सिँढी चक्काउँथ्यो, ओहो किशोर खतिवडाको फिल्म कति राम्रो छ, काली फिल्म दुनियाँदारी भने हामी त कति हेर्थ्यौँ, उसको फ्यान थियो भने आज उसकै विरुद्धमा बोल्नु पर्दाखेरि मलाई पनि त नराम्रो लागेको छ। छोरी मान्छे हो, आज उसलाई देखिएको छ, आज चाहिँ लक्ष्मीलाई चाहिँ नराम्रो कुरा भएको छ, ऊ माथि युज भएको छैन, भोलि यो कुरा कोही व्यक्तिले मलाई गर्न सक्छ। हिजोको दिनमा वर्षासँग जुन नाम जोड्नु भएको छ किशोर खतिवडा, हिजो वर्षासँग बस्ने, वर्षासँग लिभिङ टुगेदरमा बस्ने दुनियाँदारी भने अनि फेरि लक्ष्मीलाई आएर किन उसले यो कुरा गर्यो त? उसँग किन बस्न राजी भयो त? ऊ केटी मान्छे चाहिँ के खेलाउनु हो, थाङ्नामा सुताउनु मिल्छ, जे मन लाग्छ त्यही गर्न पाइन्छ त्यसले।
त्यो पनि हो। अनि लक्ष्मीलाई त्यो कुरा थाहा हुँदा हुँदै अनि किशोर खतिवडा गलत हो भन्ने थाहा हुँदा हुँदै पनि फेरि लक्ष्मी पनि फेरि किशोरसँग बस्नु त उसको पनि त गलत होइन र?
गलत त यस्तो हो नि त दिदी, अब लक्ष्मीलाई त हरेक कुरा भनेको त ऊ मेरो सहने होइन, ऊ मसँग बसेको होइन, अथवा हामी छुट्टै छुट्टै बस्छौँ यस्तो यस्तो भनेर उसले त आश्वासन दिएको छ नि त। रियालिटी उसले देखेको छैन, उसले त जे बोल्छ उसले त त्यो विश्वास गर्ने हो नि त, हो कि होइन भन्नु न।
हो हो।
त्यो भएर त उनी त्यहाँ बसेको देखि देखि जान जाने ऊ एउटै बेडमा सुतेको देखेर त ऊ उसँग लिभिङ टुगेदरमा बसेको होइन नि त लक्ष्मी। यसमा चाहिँ मैले यसरी बुझ्छु।
अब लक्ष्मीले भनिरहेको छ ती 3 वर्ष मैले उसलाई एकदमै दुःख गरेर मैले यतिसम्म कि मैले अनि ढुङ्गा समेत पनि बोकेँ होइन, मैले भारी बोकेर पनि उसलाई खुवाएँ भनेर यो थाहा पाउँदा पाउँदै फेरि अब ऊ त एउटा सेलिब्रेटी हो होइन।
हजुर
अब जुन कुरा त लक्ष्मीले पनि भनेको छ म एउटा सामान्य काम गर्ने जिमहरूमा काम गर्ने मान्छे होइन, यो सबै थाहा पाउँदा पाउँदै पनि उसले मलाई एउटा जीवनसाथीकै रूपमा होइन या चाहिँ वाइफकै रूपमा मलाई स्वीकार्छ भन्ने कुरा त त्यो लक्ष्मीले पनि त बुझ्नु पर्थ्यो नि त।
हजुर हजुर, त्यही हो, उनी त्यही बुझेन र आजको 3 वर्षसम्मको समय बिताएन उनले। यदि त्यो बुझ्दिनथिन् भने किन बस्छिन् त त्यहाँनिर? अब हजुरलाई कतिले यहाँ चाहिँ कसो हुन्छ भने साँचो माया गर्नेले चाहिँ कहिले पनि बुझ्दैनन् क्या। अब यदि केटा गतिलो छ, केटा राम्रो छ भने केटाले साँचो प्रेम गर्छ भने केटी नराम्रो परिदिन्छ, यदि केटीले राम्रो माया गर्छ साँचो प्रेम गर्छ भने केटा नराम्रो पर्छ। अब यहाँ भइदियो के त भन्नुहुन्छ भने लक्ष्मीले यतिसम्म दुःख गरे, एउटा सर्वसाधारण केटी मान्छे हो, ऊ एउटा सेलिब्रेटी भइसकेको मान्छे सर्वसाधारण केटी मान्छेसँग आएर किन एउटै कोठामा बस्यो त? कि उसको घर थिएन? ती 3 वर्षसम्म ऊ घरमा गएन त? एउटा केटी मान्छेले खुवाएर पियाएर यतिसम्म गरी माया गरेर राख्छ भने उसलाई चाहिँ यौन शोषण गरेको, वास्तवमा भन्दाखेरि म यौन शोषण गरेको भन्छु उसलाई चाहिँ। 3 वर्षसम्म युज गर्ने, दुइटा दुइटा एबर्सन गराउँदाखेरि उसको जिन्दगी के भयो होला, उसको हालत के भयो होला त त्यति बेलासम्मको अवस्था उसले बुझेको छ यो कुरा? मलाई यसरी खुवाएको छ, मेरो लागि यति गरेको छ भनेर उसले त मानवताको नाताले पनि केही पनि देखेन नि त यहाँनिर। अहिले आएर मेरो बेइज्जत भयो, मेरो यस्तो भयो उस्तो भयो, मिडियामा आउनुभन्दा अगाडि उसले यो कुरा बुझ्नुपर्छ। ल हिजोको दिनमा तैँले मलाई खुवाइस् प्याइस् यस्तो गरिस् उस्तो गरिस्, भोलिको दिनमा मैले पनि कमाउँला, अथवा योभन्दा अगाडि मैले कमाएको थिएँ सक्यो, अहिले तैँले हेरेको छिस्, भोलि मैले पनि गरौँला, यो सबै दिन एकै नाच हुँदैन भनेर उसले त भित्रभित्र कुरा मिलाउनु पर्ने ठाउँमा बाहिर त जहाँ जहाँ जे जे गरेर गर, जे जे मन लाग्छ गर भने खाने तेल खाने खाने अनि छेर्ने बेलामा चाहिँ उसलाई जे मन लाग्छ त्यही भनिदिने त गर्न मिल्छ, त्यस्तो गर्न मिल्छ?
भनेपछि उसले लक्ष्मीलाई चाहिँ यौन शोषणै गरे हो, प्रयोगै गरे हो।
यौन शोषण हो, 3 वर्षसम्म यौन शोषण गरेको भने दुईवटा दुईवटा एबर्सन गराउने मान्छेले बिहे गर्न किन सकेन त त्यति बेलासम्म? हिजोको इन्टरभ्यूमा के भनेको छ भने 2 वर्षपछि बिहे गर्छु अरे, 3 वर्षसम्म सँगै बस्ने, दुईवटा दुईवटा एबर्सन गराउने, अझ पनि बच्चा पेटमा राख्ने, अनि त्यसमाथिबाट उसले स्वीकार गर्ने व्यक्तिले त अहिले भर्खर स्वीकार गर्नु सक्नु पऱ्यो, 2 वर्षको म्याद किन राख्ने त? उसले मलाई चोर भनेको छ, चोर मान्छेले त म चोर्न सक्छु भन्नेतिर लाग्ने कि अब म चोर्न हुँदैन है, मलाई मान्छेले यो ट्याग दिइसकेपछि मैले चाहिँ चोर हुँदैन, अब कसरी हुन्छ म राम्रोतिर बन्छु भन्नेतिर लाग्ने कि म उसलाई कुट्छु, म उसलाई मार्छु, म जे पनि गर्न सक्छु त्यो हिसाबले बोलेर हुन्छ उसले। केटा मान्छे भयो एउटा, म चाहिँ हिरो हो, मलाई चाहिँ दुनियाँले चिन्छ, मैले जे मन लाग्छ त्यही गर्न पाइन्छ, मलाई चाहिँ बाहिर अर्कोले विपक्षी बोल्यो भने भोलि आएर चाहिँ मसँग पर्सनल रूपमा चाहिँ मसँग पक्षमा नै बोल्छ भने जे मलाई त्यो गरिदिनु पर्छ त उसले, यो त पाएन नि त।
होइन।
केटीलाई थाङ्नामा सुताउने अहिले आएर।
अनि उसले त फेरि अब त्यत्रो एउटा सेलिब्रेटी होइन, अब कमाएको पनि होला, तर उस लक्ष्मीसँगै पैसै नभएरै अनि त्यसरी ती 3 वर्ष लक्ष्मीकै खाएर बस्या हो त भने।
अनि यो त कसो हुन्छ ल उनीहरू दुईजना साथी भयो, एउटा बुढाबुढीको सम्बन्ध, एउटा लिभिङ टुगेदरमा बसिसकेपछि चाहिँ एउटा सेक्सुअल सम्बन्ध राखेर एउटै ओछ्यानमा सुतिसकेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड नभने यो चाहिँ लोग्ने स्वास्नीकै भूमिकामा निर्वाहित हुन्छ यो कुरा चाहिँ।
एकदम हो हो।
एउटा सिन्दुर पोतेर एउटा बिहा दर्ताको एउटा प्रमाण मात्र नहुने यो कुरामा है। अर्को कुरा भनेको उसँग पैसा थिएन भने एउटा यत्रो फिल्म हेरेर पैसा चाहिँ कहाँ लगेर हाल्यो भन्छु कि म चाहिँ।
एकदम।
कि त पैसा तिरेर घरको श्री सम्पत्ति बेचेर कि त फिल्ममा क्यामेरा फेस गर्न आएको हुनु पर्यो, होइन भने त एउटा सर्वसाधारण एउटा गिटी र बाल्ला बोकेर एउटा जिमखानामा काम गरेको व्यक्तिले यसरी खाइपिई गर्दाखेरि दाजुभाइले पैसा तिरेको पैसा चाहिँ एउटा एउटा मुठा मुठा रुपियाँ रुपियाँ जम्मा गरेर उसलाई पार्दाखेरि त उसले किन देखेन?
हो।
अनि उसको गल्ती त केटीको भन्दा केटाको गल्ती देख्छु कि यहाँनिर। एउटा मानिलिउँ हजुर र ममा धेरै फरक छ नि त, हजुरलाई दुनियाँले चिन्छ भने मलाई दुई चारजनाले चिन्ला, फरक छैन यहाँनिर। इज्जत मेरोभन्दा बढी हजुर होला, तर आफ्नो ठाउँमा इज्जत त छ, तर बढी हजुरको छ भने चाहिँ आफ्नो इज्जत आफूले कसरी जोगाउने भन्नेतिर लाग्ने हो नि त। आज यतिसम्मको बेइज्जत हुन्थ्यो, हुने थिएन नि त।
एकदम।
उसले भित्र यो कुरा मिलायो, यो त जहाँ जा त्यहाँ नजा अथवा यस्तो यस्तो भयो ल जे हुनु भयो हामी भित्र मिल्नुपर्छ भने आज यो दिन देख्नु पर्थ्यो, उसले देख्नु पर्ने थिएन। आफ्नो बेइज्जत आफैले गरिरहेको छ कि नालीको किरो चाहिँ गनाएर छ दुङ दुङतिर, लाज हुँदैन?
हो।
इज्जत भएको नि मान्छेले यो बेइज्जती काम आफूले ऊ आफैले गरे, ऊ आफैको मुखारबिन्दुबाट सुन्न सकिन्छ। ल यति वर्षसम्म यसरी बसेको थोरै न गाउँले छिमेकीले आएर बोलायो त उसको कुरा होइन नि त, उसकै मुखारबिन्दुबाट सुनिएको छ नि त यहाँनिर यस्तो हो उस्तो भनेर किन आज आएर स्वीकार्दैन त उसलाई? अबको पेटको बच्चालाई नाम कसले त्यसको बाउले ल्याएर दिन्छ यहाँनिर? दिँदैन नि त त्यो त।
हो।
हिरो भइसकेपछि हिरोको विपक्षमा कसरी बोल्नु? आफैले नराम्रो लाज लागिरहेछ। एउटा छोरी मान्छे हो, एउटा उसलाई चाहिँ यतिसम्मको थाङ्नामा सुताएर यतिसम्म गर्नु, उसले यत्रो दुःख गर्नु, उसकै पक्षमा हिँड्नु, अझ त्यति मात्र नभएर हिजोको दिनमा चाहिँ बिहे गरेर मण्डपसम्म पुर्याएको कि एउटा मन्दिर जस्तो एउटा पवित्र स्थल जहाँ दुई जोडीको सम्बन्ध जोडाउने ठाउँ हो, त्यो छुटाउने ठाउँ होइन भने चाहिँ त्यस्तो ठाउँमा बोलाएर ऊ बेहुलो फरार।
हो।
यो नेपालको पहिलो घटना देख्दैछु कि म चाहिँ पहिलो घटना देख्दैछु।
हो।
अन्तर्जातीय विवाह दुनियाँ ठाउँमा दुनियाँले गरेका छन्। अब शर्माले नेवारसँग बिहा दिएको छ, अब भण्डारीले उहाँ यादवलाई बिहा दिएको छ।
हो।
इन्टरनेसनल विवाह भएको छ भने हिजोको दिनमा जातको कुरा गर्दिनँ भने यावत कुराहरू गर्ने, अनि फेरि मैले त्यही फिल्म खेलेको छु, मैले यस्तो गरेको छु भन्ने मान्छेले आज आएर यो भूमिकामा चाहिँ किन निर्वाह गर्न सकेन त? बोलीमा मात्र सीमित गरेर व्यवहारमा नदेखाउने त?
हो। हो। भनेपछि किशोरले एउटा जातकै कारणबाट पनि विभेद गरे हो।
त्यही त देखिन्छ त। अब ल मेरो एक मुठीको सास हो, म मर्न पनि सक्छु, म जे पनि गर्न सक्छु। यावत म्यासेजहरू चाहिँ लक्ष्मीले मलाई पनि देखाएकी छिन् नि त, किनकि उसलाई पनि मलाई विश्वास छ त्यसले केही गरिदिन्छ कि भन्ने कुरा, मसँग केही गरिदिन्छ भनेर त म भट्टाएको भने भोलिको दिनमा यो विषयमा मैले बोलेर मैले जहाँ कहीँ मैले सक्ने सपोर्ट गरेर केही हुन्छ भने म उहाँ उसको लागि म ज्यान दिन पनि तयार छु, ताकि यो भूमिका आज दुःख लक्ष्मीलाई परेको छ, भोलि अर्कालाई पर्छ, पर्सि मलाई पनि त पर्न सक्छ, पर्दैन र?
हो। एकदम। हो। हो। हो।
भनेपछि म चाहिँ यो सोच्छु कि केटा मान्छेहरूले, अझ मैले एउटा कुरा राख्छु, कमेन्टहरूमा कति हेर्छु कि केटीको गल्ती हो रे, बियरको भरमा चाहिँ पहिलो रातै सुम्पिने। मानिलियो केटी मान्छेले कहिले पनि उतान परे म बाध्य आएर घोडा चढ कसैले पनि भने त म पनि भन्दैन, सायद उसले पनि भनेन होला। केटा मान्छेले नपाउने जेलले यतिसम्म भन्छ कि तैँले मलाई माया गर्दिनस्, म तँलाई यति धेरै माया गर्छु, तैँले मलाई विश्वास गर्दिनस्, त्यही भएर त तेरो अर्को छ होला, अर्कोसँग गरिस् होला, यावत कुरा गरिसकेपछि केटी बल्ल बाध्य हुन्छ कि ठिकै छ, यदि यसले मलाई माया गरेर यो नै चाहन्छ भने ठिकै छ नि त, शरीर सुम्पिन्छु, यदि मलाई भोलि उसले एक्सेप्ट गरेन म यो केसलाई समाउँछु। केटीले त एउटा निर्णय त लिएको हुन्छ नि त, निर्णय भने 3 वर्षसम्म के बियरै खाएर मात्र गऱ्यो होला त उसलाई?
हो।
त्यो कुरा किन यो मान्छेले कमेन्ट गर्ने मान्छेहरूले किन केही पनि बुझ्दैन कि जे मान्छे ए केटीकै गल्ती केटीकै गल्ती दिएर छ, गल्ती हुन्छ, यो मान्छेबाट गल्ती हुँदैन, गल्ती चाहिँ हजुरकोबाट पनि हुन्छ, मबाट पनि हुन्छ, ऊबाट नै भयो होला।
हो।
अब गल्ती हिजोको पाटोलाई कोट्याउने कि अब भएको कुरालाई चाहिँ निर्णय के हो, निष्कर्ष के हो, हामी कहाँसम्म पुगेर टुङ्गिने भन्नेतिर लाने कि हिजोको कुरा मात्र कोट्याइरहने त? त्यो कुरा किन बुझेन त? बाहिर हेर्ने दर्शकहरूले पनि बुझ्नु पऱ्यो, यो कुरा किशोरले पनि बुझ्नु जरुरी छ। हो कि होइन भने अब डिएनए उसँग सुतिरहेको छ, उसँग बसिरहेको छ, लगभग 1-1.5 महिना अगाडिको कुरा भनिरहेको छ, अब डिएनए गर्छु रे।
एकदम।
डिएनए के अब त्यो दुनियाँ मान्छे सुतेर हिँडेको हो भने त उसलाई पनि त लाज हुन्छ, उसलाई पनि त अप्ठ्यारो हुन्छ, उसको बच्चा हो भने उसलाई लाज हुँदैन, उसलाई अप्ठ्यारो हुँदैन, उसको इज्जत छैन। डिएनए गर्छु कुन मुखले भनिरहेको छ डिएनए गर्छु? अहिले 1 महिनाको बच्चा पुग्दै होला सायद, कति महिनाको बच्चा छ, 1-1.5 महिना कतिको होला कि अहिले भर्खर डिएनए गरेर अहिले भर्खर निस्किन्छ त? अब डिएनए गर्नलाई बच्चा जन्मिनु पर्यो, अब बच्चा जन्मिसकेपछि डिएनए नमिलाएर अहिले पैसाको भरमा त अहिले कानुन पनि पैसाले किन्न मिल्छ भने चाहिँ भोलि नमिल्न सक्ला अरे, त्यो बच्चालाई नाम कसले दिन्छ?
हो।
छिमेकीले ल्याएर दिन्छ त्यो?
स्योर, एकदम।
अनि केटी मान्छेलाई त थाङ्नामा सुत्दैन, ए जे मन लाग्छ त्यही गरिदिने, यसो गरिदिनु हुन्छ उसो गरिदिनु हुन्छ। एउटा घरमा मानिलियो अब एउटा अब 5वटा छोरी छन् भने एउटा छोरा जन्मेछ नि, केटाको घरमा त जति पनि केटी पऱ्यो नि त, परेन?
हो।
त्यो भएर मलाई गरेको यो।
जस्तो हजुरको विचारमा जस्तो त्यहाँ अब किशोरले नै भनिरहेको छ नि त, जस्तो वर्षाको कुरा पनि आएको छ, त्यस पछाडि लक्ष्मीको कुरा आएको छ, जस्तो तपाईँको विचारमा के हो, जस्तो किशोरले चाहिँ किशोरीहरूको चाहिँ यो जवानीसँग खेलेर छोड्ने हो कि कस्तो लाग्यो तपाईँलाई?
हजुर, त्यही नै हो, जवानीसँग खेल्ने, नपाउने जेल मायाको लोभ लालच देखाउने, बिहे अझ माया सँगसँगै बिहेको आश्वासन। एउटा परिपक्व उमेर भइसकेको मान्छे, एउटा जो कोही केटीले मान्छेले यो सोच्छ कि मलाई कुनै पनि एउटा राम्रो सोझो इमान्दारिता होस्, राम्रो होस्, जहाँ रक्सी नखाइदियोस्, ताकि भोलिको दिनमा दुःख गर्नुपर्छ भने दुवैजना मिलेर दुःख गरौँला भन्ने त्यस्तो खालको केटा खोज्छ केटी मान्छेलाई। तर योसँग सुत्छु, आज योसँग सुत्छु, त्योसँग सुत्छु, अनि त्यसपछि मैले छोडिदिँदा कदापि केटी जो कोही केटीले यो सोच्दैन कि।
हो।
तर सोच्न अरू एकपछि अर्को लाग्न बाध्य चाहिँ यी केटाहरूले गराएका हो नि त। आज लक्ष्मी किशोर खतिवडासँग बसेकी छिन्, उनीसँग लिभ इन टुगेदरमा छ, अब उसले छोड्यो भने उसले के बिहे नै नगर्नु त? भोलि कोही व्यक्तिले आएर चाहिँ म तिमीलाई बिहे गर्छु भने फेरि उसँग पनि उसको चाहिँ यही सम्बन्ध होला, बाध्य त उसले गराएको हो नि त, होइन र?
हो।
भनेपछि सम्बन्ध यो किशोरले चाहिँ त्यही नै गर्नु खोजेको, किशोर मात्र नभएर प्रायः अधिकांश केटा मान्छेहरूलाई नै दोष दिन्छु म यसमा चाहिँ होला सबै नहोला अधिकांश व्यक्तिहरू चाहिँ केटीलाई यो लोभ लालच देखाउने, यौन सम्पर्क गर्ने, उसले भयो भने पेट बोकाएर छोडिदिने, उसले भयो भने अझ धम्की दिन थाल्यो भने मारिदिने, हरेक हिंसाहरू गरेको र यो केस चाहिँ किशोर खतिवडाले पनि देखाउनु भयो कि एउटा चलचित्रकर्मी भएर एउटा हिरोको रोलमा भूमिका निर्वाह गरेको मान्छे, दुनियाँ लाखौँ करोडौँ मान्छेले चिन्ने व्यक्तिले यो हरकत गर्नु भनेको चाहिँ एकदम नराम्रो पोइन्ट हो।
एकदम। हो। हो, एकदमै। जस्तो के होला अब जस्तो कानुनी कुराहरू जाँदाखेरि होइन, उसलाई सजायका कुराहरू या चाहिँ अब किशोर खतिवडाले चाहिँ के गर्दा चाहिँ ठिक हुन्थ्यो होला, या चाहिँ तपाईँको आफ्नो विचारमा किशोर खतिवडालाई चाहिँ कस्तो खालको सजाय होला होइन, या चाहिँ त्यो भयो भने लक्ष्मीले राहत पाउँथिन्, या चाहिँ के सोच्नु भएको छ तपाईँको आफ्नो विचारमा?
हजुर। मलाई चाहिँ के सोचिरहेको छु यो विषयमा भन्दाखेरि हिजोको दिनमा सकेसम्म त मिडियामा नआउँदाखेरि धेरै राम्रो हुन्थ्यो। उसले भित्र मिलाउन सकेन, मिडियामा आउन बाध्य भयो।
हो।
हिजो दुईजनाले थाहा पाएको थियो भने आज 4 करोड जनताले पनि थाहा पाउनु भयो, दुनियाँले थाहा पाए नि त, थाहा नपाउने व्यक्तिले थाहा पाए, गाउँ गाउँ कुना कुनामा चेप्टिएर बसेको मान्छेले थाहा पाए।
हो।
यो सन्देशले अब के चाहिँ बुझ्ने त?
हो।
अब एउटा हिरो पनि त यस्तो हुँदो रहेछ, एउटा भिखारी जस्तो रोलमा देखा पऱ्यो नि त, मसँग पैसै छैन, मसँग यो छैन भने उसले त आफ्नो बदनाम आफै गरे होइन त। हो त्यो हुँदाखेरि हिजोको दिनमा उसले खुवायो प्यायो, आफू रित्तिएर भए पनि आफ्नो जवानी लुटाएर भए पनि उसले उसको माया राम्रोसँग पाउन सकेन, एउटा इज्जत पाउन सकेन भने अब मिडियामा आएर छारछारी भएपछि अब इज्जत कसरी पाउँछ लक्ष्मीले?
हो।
त्यो त पाउँदै पाउँदैन जहाँसम्म लाग्छ मलाई।
पाउँदैन।
र अर्को कुरा भनेको जहाँसम्म लाग्छ उसले अब सकेसम्म हुन्छ भने अझै पनि आएर मिल्नुहोस्।
हो।
लक्ष्मीले यतिसम्म भनेको थियो, ऊ आउँछ भने अझै पनि अन्तिमपटक म मिल्न चाहन्छु, उसले मलाई एक्सेप्ट गर्छ, ल ठिकै छ, बिहे नै गर्दैन भने पनि उसले केही त राहत त हेर्नु पऱ्यो नि त दिदी। अहिलेसम्म उसले खुवाउने पियाउने गरेपछि अबको जीविकोपार्जन उसलाई कसले गराइदिन्छ त?
हो। हो।
शरीर पनि उसैलाई सुम्पिनु, पैसा पनि उसैलाई सुम्पिनु, सर्वस्व लुटाएर नाङ्गी झार बनाएर ऊ यतिकै त बस्न सक्दैन नि त। र यदि ऊ अब पनि आएर लक्ष्मीलाई फोन गर्दा मेसेज गर्दा उठाउँदैन, आउँदैन, बोल्दैन, अथवा तैँले कानुनमा लान्छस् भने पनि लैजा भन्छ भने ल उसले जातको कुरा गरेको छैन भनेको छैन, हरेक कुनै न कुनै एउटा प्रुफ म्यासेज त होला नि त, उसले कोहीसँग गरेको होला अथवा उहीसँग पनि त म्यासेजको कुरा गरेको होला, गर्दै नगरेको कुरा त उसले पनि त बोल्न सक्दैन नि दिदी, सक्दैन, किनकि पीडा उसलाई परेको छ, पीडा परेर त उसले यो सब कुरा जे छ यथार्थ बोल्दाखेरि ऊ झुटो साबित हुन पायो, अरूको नजरमा नराम्रो हुन पुग्यो होला, सबैको नजरमा त भन्दैन, अधिकांशले नराम्रो मान्यो होला उसलाई भने उसले अब मिल्छ त आएर मिलेको राम्रो, बिहे गर्छ भने बिहे गर्छ, यदि बिहे गर्न सक्दैन भने पनि ल यस्तो यस्तो छ, हिजोको दिनमा तैँले यस्तो गरिस् भनेर केही रात उसलाई बाँचुन्जेल एउटा खान मिल्ने अथवा एउटा केही त गुजारा त गराइदिनु चाहिँ पर्छ है।
हो। हो। एकदम। हो। हो। पर्छ।
किनकि 3 वर्षसम्म स्वास्नीको भूमिका उसले निर्वाह गरेको हो, लोग्नेको भूमिका उसले निर्वाह गरेको हो नि त, चाहे स्वास्नीले पालोस् चाहे लोग्नेले किन नपालोस् भने आगामी दिनमा उसले त्यो पनि गर्न सक्दैन, ऊ बिहे पनि गर्न सक्दैन, आएर मिल्दा पनि मिल्दैन, अदालतमै जान्छु भन्छ भने चाहिँ उसलाई कानुनी अनुसार चाहिँ कडाभन्दा कडा कारबाही दिनैपर्छ। यदि पेटमा बच्चा रहेछ भने त्यसले नाम दिलाउनै पर्छ, यो चाहिँ अंशसहित दिलाएर नाम दिलाएर दुनियाँधरि के के गरेको छ गर्नुपर्छ।
हो, एकदम।
र भोलिको दिन बच्चा जन्म्यो भने बिहे नगरेर सुख पाउँछ, उसको हक अधिकार दिलाउनुपर्छ।
हो।
म त यही नै भन्छु दिदी।
किशोरको यो जुन घटनामा चाहिँ जस्तो त्यो मुद्दा चाहिँ जस्तो किशोरलाई यदि चाहिँ लक्ष्मीले हालिन् भने जस्तो यो जबरजस्ती करणीको बन्छ कि या चाहिँ महिला हिंसाको बन्छ कि एउटा यौन शोषण या चाहिँ के उमा चाहिँ यो लक्ष्मी पीडित छिन् जस्तो लाग्छ?
यो त यो जहाँ जाति विभेदको कारण एउटा छ दिदी है, मुद्दामा जाँदाखेरि यो एउटा केस मैले बुझे अनुसारमा। अर्को कुरा भनेको अब उसले यही टर्चरले गर्दाखेरि ऊ त आत्महत्या गर्न पनि त सक्दैन, आत्महत्या दुरुस्थानको केस लागेन त दिदी यसमा, सोता लाग्छ नि त।
हो, हो, हो।
उसको हिजोको दिनमा ऊ एउटा सोता एउटा राम्रो तरिकाले जीविकोपार्जन गरिरहेको मान्छेले गर्दाखेरि आज हरेक ठाउँमा बदनाम कसको कारणले हुनु पर्छ? उसैको कारणले गर्दाखेरि हुनु पर्यो। भोलि गाउँठाउँ समाजमा आफ्नो दाजुभाइसँग पनि नजर गिराएर हिँड्नु पर्यो, कसको कारणले भन्दाखेरि उसैको कारणले हुनु पर्यो। भने चाहिँ मान्छेले यो सोच्छ कि मान्छे धेरै टेन्सन भइसकेपछि उसको दिमागले कामै गर्दैन कि दिदी, त्यो भएपछि भोलि उसले आत्महत्या गर्न सक्छ हो कि होइन?
गर्दैन, हो। हो।
आत्महत्याको दुरुस्थानको केस अर्को कुरा जबरजस्ती करनी त हो त नि। अब बिहेर खुवाउने, यो यौन शोषण गर्ने, त्यसपछिबाट चाहिँ बिहे गर्छ भने हरेक कुरा आश्वासन दिने, जबरजस्ती करनी हो यो।
हो।
यसलाई त म मान्छेले बलात्कारी भन्छ, बलात्कारी चाहिँ यसलाई भन्ने कि बलात्कारी केटी मान्छेको लागि चाहिँ हरेक कुराको आश्वासन दिएर यौन शोषण गर्ने, अनि त्यसपछिबाट मैले रेप गरेँ खर, मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार हो, मन नमिलेर हो बलात्कार हुने भनेको।
हो। हो, हो।
आश्वासन दिनु भएन नि त त्यसमा कि बिहे गरेर घरमा लान सक्नु पऱ्यो। स्वास्नीले त अहिले मलाई गर्न पाउँदैनस् भनेर जब बलात्कारको केस लाग्छ लोग्नेलाई भनेपछि उसलाई लाग्दैन केस?
हो।
हरेक कानुनबाट केस मुद्दा हाल्न सकिन्छ होला, किन सकिँदैन? न्याय दिलाउनु पर्यो। मिल्छ भने आएर मिल्नुहोस्, तपाईँको फ्यान हिजोको दिनमा म पनि हो र मलाई यसरी बोल्नु कुनै जरुरी थिएन। मलाई यतिसम्मको दुःख लागेको थियो कि हिजोको दिनमा जुन मर्नममा एउटा मन्दिरमा गएर लक्ष्मी गदाल चाहिँ रोइरहेको अवस्था देख्दाखेरि कसम नेपालको पहिलो घटना देखेको छु यो मैले। कसम मलाई यति धेरै रुन मलाई त्यो भिडियो मैले मेरो फेसबुकमा पनि सेयर गरेको छु। सायद जो कोहीले मलाई नचिन्नु होला, कतिपय मान्छेहरू चाहिँ मेरै बोलीकोमा चाहिँ फ्यान हुनुहुन्छ, किनकि दिदी तपाईँले एकदम राम्रो तरिकाले बोल्नुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ होला, तपाईँलाई मन नपऱ्यो किनकि म तपाईँको विरुद्धमा बोलेको छु, तपाईँलाई मन नपर्न सक्ला नि होइन।
हो।
भने निष्कर्षतिर लाग्ने काम गर्नु होला, सक्नुहुन्छ आएर मिल्न सक्नुहुन्न भने तपाईँ कानुनी प्रक्रियामा जानु, एउटा हिरो पनि जेलमा बसेको देख्न नपरोस् भन्ने मात्र हो मेरो धारणा चाहिँ।
एकदम। अन्तिममा चाहिँ बहिनी जुन एकदमै सामाजिक सञ्जालमा सुन्नै नसकिने खालका कमेन्टहरू ओइरिरहेका छन्, विशेष गरेर लक्ष्मीलाई पनि एकदमै नराम्रो अश्लील कमेन्टहरू आइरहेका छन्, ती कमेन्ट गर्ने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ म के भन्छु भने एकचोटि दिदीहरू दिदीबहिनी हुनुहुन्छ भने हजुरहरू पनि त्यो अवस्थामा बसेर हेर्नु होला। अहिलेको जमानामा लभ रिलेसनमा नहुने कोही पनि हुँदैन, सेक्सुअल सम्बन्ध नराखेको त केटी नै भेटिँदैन क्या। वास्तवमा भन्यो भने तपाईँले एउटा भर्जिन खोज्छु भने त भर्जिन खोज्नको लागि त 4 वर्षको केटीलाई लिएर घरमा पाल्नुहोस्, तपाईँले ग्यारेन्टी भनिदिन्छु, यो ग्यारेन्टी कुरा हो, कोही पनि हुँदैन। र अर्को कुरा भनेको तपाईँहरूले कमेन्ट गर्दाखेरि चाहिँ जस्तो मलाई त्यसै एउटा सामाजिक सञ्जाल हो जस्तो पाए त्यस्तै कमेन्ट किन गरिदिनुहुन्छ? त्यो भोलि तपाईँको घर परिवारमा घट्यो भने के गर्ने त? ठिक्क पऱ्यो भनेर बस्दिने, तैँले खुचिङ गऱ्यो भने त्यो होइन नि त। मान्छेले गल्ती गर्छ, गल्ती गरिसकेपछि त्यो गल्तीलाई उस्तान गर्ने होइन कि ल यस्तो भयो आगामी दिनमा चाहिँ यस्तो नगर, हिजोको दिनलाई भयो हिजोको दिनलाई बिर्छ, अब यो गर भनेर राम्रो बाटोतिर जाने कि खाल्डा नजर झारिदिने त? त्यो चाहिँ नगर्नु होला। भोलि तपाईँहरूलाई पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरू आफूले विचार गर्नु होला भन्न चाहन्छु। र आगामी दिनमा यस्तो कमेन्टहरू कसैले पनि नगरिदिनु होला।
हजुर, अन्तिममा चाहिँ आज तपाईँको यो एकदमै स्पष्ट तपाईँको विचार धारणा होइन, जुन दुवै पक्षलाई तपाईँले नजिकबाट निहालेर जुन कुराहरू भन्नुभएको छ, पक्कै पनि यो एकदमै राम्रो विश्लेषण, तपाईँको यो आवाज होइन, यो एउटा न्यायको लागि पनि एकदम सपोर्ट गर्ने आवाज छ। अन्तिममा चाहिँ विश्वभरिबाट एलिना थापालाई हेर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा फेरि पनि मेरो नमस्कार भन्न चाहन्छु। यस्तो घटना समसामयिक विषयहरूको घटनामा चाहिँ सकेसम्म नबोलौँ भन्दा पनि बाध्य भइन्छ, कुनै न कुनै शब्दहरू चित्तै बुझेको हुँदैन कि अब किन बोलिरहने, दुनियाँले बोलेको छ, कुनै विषयमा लेखेर म बोल्दिनँ यो विषयमा, ए अब जस्तो लाग्छ होइन, तर एउटा एउटा शब्द चित्त बुझेको हुँदैन, कोहीले कमेन्टमा चित्त बुझाइदिएको हुँदैन, कोही जो पीडित छ उसको एउटा कुरा चित्त बुझेको हुँदैन। त्यो भएको भएर चाहिँ मैले अहिलेसम्म धेरै ठाउँमा आवाज उठाउँदै आइरहेको छु र आवाज उठाउँदै र आउँदै गर्ने क्रममा चाहिँ कतिजनाहरू चाहिँ राम्रो फ्यान पनि हुनुभएको छ र हजुरहरूले कसरी हेर्नुहुन्छ, कसरी अनलाइन हुन्छ, राम्रो नराम्रो कमेन्ट के हो र मेरो यथार्थ के हो र मैले के बोलिरहेको छु त, सही गलत के छ भन्ने कुरा हजुरहरूले चाहिँ थाहा अनलाइन टिममा गएर चाहिँ हजुरहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। र आगामी दिनमा यस्तो घटनाहरू नदोहोरियोस् र यस्तो घटनामा आवाज उठाउन नपरोस् भन्छ, किन यो घटनै नउठ्यो भनेदेखि त आवाज उठाउनै पर्दैन होइन र दिदी?
एकदम एकदम एकदम
म चाहिँ त्यही भन्न चाहन्छु होइन, सकेसम्म यस्तो घटनाहरू अन्त्य नै हुन्, ताकि जातीय विवादको कुरा होस् चाहे इन्टरकास्ट म्यारिज नै किन होस् किन नहोस्, बिहे गर्न सक्दैनौ भने लभ पनि नगर, इज्जत गर्न जान्दैनौ भने बेइज्जत पनि नगर, राम्रो शब्द निकाल्न सक्दैनौ भने नराम्रो शब्द तिखो पनि नबोल क्या। म चाहिँ यो भन्छु, कसैलाई सहयोग गर्न सकिँदैन भने त्यसलाई उचालेर पछार्ने काम, जुधाउने र बचाउने काम पनि कसैले नगर भन्न चाहन्छु म चाहिँ।
एकदमै thank you so much Elina बहिनी, असाध्यै एकदम स्पष्ट विचार यहाँले राख्नुभयो। पक्कै पनि हाम्रो समाजमा धेरै दिदीबहिनीहरू बाध्यताबाट पिल्सिनु भएको छ, जुन आफूमाथि भएका हिंसाहरू उहाँहरूले भन्न सक्नुहुन्न, अन्तिम अवस्थामा आइसकेपछि फेरि उहाँहरूले सहारा खोज्नुहुन्छ, न्यायको लागि उहाँहरू मिडिया धाउनुहुन्छ, प्रशासन धाउनुहुन्छ, फेरि पनि फेरि त्यही प्रश्न आउँछ कि किन यतिसम्म किन चुप रह्यौँ, किन सह्यौँ, फेरि पनि त्यही नारीमाथि त्यही किशोरीमाथि फेरि धेरै प्रश्नहरू थुपारिन्छन्, फेरि धेरै आलोचनाहरू सुन्नै नसकिने खालका फेरि उहाँहरूका चाहिँ त्यो गालीहरू आरोपहरू फेरि सहन बाध्य भइन्छ। फेरि पनि लक्ष्मी गदालको न्यायको लागि तपाईँ हामी जहाँ जहाँ छौँ त्यहाँबाट आवाज उठाउँ। पक्कै पनि एउटा नारीमाथि जसरी बाहिर देखिने नाम सुन्ने नाम र अनि रिलका किशोर खतिवडाज्यू अनि यो लक्ष्मी गदालसँगको सम्बन्ध भनेको यो रिलको होइन, यो रियल लाइफ हो। त्यसैले चलचित्रका पर्दाका तपाईँका अभिनयको अनि त्यो काल्पनिक कथा नसोचिदिनु होला। तपाईँले सम्बन्ध राख्दै गर्दाखेरि 3 वर्षसम्म उनीले जे भोगिन् र जे उनीमा बितेको छ र यदि तपाईँ सहमतिमा आउन सक्नु भएन भने कानुनी ढोका ढकढक्याउन जाँदा तपाईँका पनि धेरै इज्जतका ढोकाहरू ढकढकिनेछन्, तपाईँको जीवनमा पनि धेरै खालका ढोकाहरू बन्द हुनेछन्। यो कुरा तपाईँले विचार गर्नुहोला ताकि रिलको हिरो र रियल लाइफको हिरो बन्न धेरै गाह्रो छ। आज तपाईँले आफ्नो रियल लाइफको जुन तपाईँ हिरो भनेर हामीले चिनेका थियौँ त्यो सबै कुरा पर्दाफास भइसकेको छ। मैले यति भन्दै गर्दा तपाईँले पनि हेर्नु भएको छ भने तपाईँहरू एकचोटि लक्ष्मीसँग सम्झौतामा आउनुहोस्, अझै पनि छलफल गर्नुहोस्, किनभने हिजो सम्बन्ध राख्दै गर्दा तपाईँहरूले कसैलाई साँचिराखेको होइन, न त मिडियालाई, न प्रशासनलाई, न हामी कसैलाई। तर आज हामी बाध्य छौँ कि तपाईँलाई गाली गर्न बाध्य छौँ, हामीले तपाईँलाई धेरै कुरा भन्न बाध्य छौँ। यो बाध्य पनि तपाईँले बनाएको। त्यसैले जसरी दुईजनाको सम्बन्ध जोडिएको थियो, अब फेरि सम्बन्ध सुमधुर बनाउन र सम्बन्ध जोड्नको लागि तपाईँहरू फेरि पनि सहमतिमा आउनुहोस्, तपाईँहरू फेरि पनि मिल्नुहोस्। शुभकामना। फेरि कानुनी रूपमा जाँदाखेरि त्यसले धेरै अप्ठ्यारो पार्नेछ, त्यो दिन देख्न नपरोस्। अघि एलिनाले भने जस्तै अनि हामीले पर्दामा देखेको हिरोलाई कतै हामीले फेरि जेलमा सडिराखेको देख्न चाहिँ नपरोस्। Thank you so much.